दमक नगरपालिका वडा नम्बर 7 को एकमात्र सरकारी विद्यालय पृथ्वी माध्यमिक विद्यालयले 7 कक्षासम्म पूर्ण निशुल्क शिक्षा प्रदान गरिरहेको छ। विद्यालयले स्थानीय समुदायका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै आएको छ। हाल करिब 500 विद्यार्थी अध्ययनरत यो विद्यालयले प्राथमिकदेखि माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्दै आएको छ। दमक नगरपालिका वडा नम्बर 7 का विपन्न परिवारका विद्यार्थीहरूको सहायताका लागि वडाले विद्यालयलाई 8 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको छ। 8, 9 र 10 कक्षामा अध्ययनरत 83 जना विद्यार्थीहरूले समेत निशुल्क शिक्षा प्राप्त गरिरहेको दमक वडा नम्बर 7 का वडा अध्यक्ष भीमप्रसाद पौडेलले बताउनुभयो।
बजारभित्र भएर भने विपन्न परिवारको बसोबास भएको वार्ड भएको नाताले एउटा चाहिँ हाम्रो प्रस्तावित मावि हो। यो माविमा अहिले नगरपालिकाले 5 क्लाससम्म चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ नगरपालिकाले तयारी गरेको छ। तर मैले चाहिँ विगत सालदेखि नै 5 क्लाससम्म चाहिँ पुरा निःशुल्क गर्ने गरेको थिएँ। यसपालि आएर 7 क्लाससम्ममा चाहिँ लाई मैले सम्पूर्ण कुराहरूको चाहिँ फ्री गरेको छु। त्यस पछाडि 8, 9, 10 मा पढ्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूको जसको चाहिँ उहाँहरूलाई चाहिँ शिक्षा आर्जन गर्नका लागि समस्या पर्छ भने त्यस्ता चाहिँ घरका परिवारलाई 83 जना मान्छेहरूलाई चाहिँ हामीले वडाले नै पैसा व्यवस्थापन गरेर प्रस्तावित मावि भएको नाताले चाहिँ त्यसलाई पनि वडाले नै व्यवस्थापन गरेर चाहिँ पढाउने गरेको छ।
वडा अध्यक्ष पौडेलले विद्यालयमा मात्र पूर्वाधार विकासले पुग्दैन भन्दै शिक्षालाई प्राथमिकतामा राख्दै आएको बताउनुभयो।
यो पूर्वाधार मात्रै विकास गरेर केही हुँदैन। त्यसले गर्दा सर्वप्रथम यहाँका विपन्न परिवारको जसले चाहिँ एक सेट कपडाहरू लगाएर स्कुलमा आउने चाहिँ समस्या छ, त्यस्ता चाहिँ घर परिवारका व्यक्तिहरूलाई पनि मैले छनौट गरेर पठाइदिनुहोस् भनेपछि 52 जना चाहिँ त्यस्ता विपन्न परिवारका चाहिँ बच्चाहरू भएको नाताले ती बच्चाहरूलाई पनि वडाले नै चाहिँ 2 सेट कपडा सिलाएर उनीहरूको चाहिँ त्यो पढ्ने कुरा त फ्री नै छँदै थियो, त्यो लत्ता कपडा पनि उपलब्ध गराइदिनुपर्छ भन्ने दृष्टिकोणले 52 जनालाई वडाले नै व्यवस्थापन गरेर शिक्षालाई चाहिँ कुनै पनि गरिबका छोराछोरीहरू शिक्षाबाट चाहिँ वञ्चित नहुन् भन्ने दृष्टिकोणले त्यो सिङ्गो वडाले बजेट चाहिँ अहिले 8 लाख रुपियाँ पैसा मैले त्यो माविलाई चाहिँ अनुदानको रूपमा दिएको छु। त्यो अनुदानबाट चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ त्यो व्यवस्थापन गर्ने गरेर शिक्षालाई चाहिँ पहिलो नम्बरमा राखेको छु र तिनै विपन्न परिवारका परिवारलाई चाहिँ स्वास्थ्य बिमा पनि गर्नुपर्छ भनेर त्यसो स्वास्थ्यमा पनि पहुँच पुगो भनेर त्यसरी गर्ने गरेको छु। आगामी सालमा म दसैँ क्लाससम्म चाहिँ यो 7 नम्बरहरूको विद्यालयमा चाहिँ पठन पाठन विद्या पढ्ने विद्यार्थीहरूलाई म एक पैसा चाहिँ नलिई त्यो शिक्षामा पहुँच पुगोस् भन्ने दृष्टिकोणले चाहिँ म त्यसलाई व्यवस्थापन गर्ने कुरामा लागिरहेको छु।
दमक नगरपालिकाले 5 कक्षासम्म निशुल्क शिक्षा व्यवस्था गरे पनि पृथ्वी माध्यमिक विद्यालयले आफ्नो क्षेत्रका विपन्न विद्यार्थीहरूको आवश्यकतालाई ध्यानमा राख्दै 7 कक्षासम्म निशुल्क शिक्षा प्रदान गर्दै आएको छ। विद्यालयका प्रधानाध्यापक विष्णु राईका अनुसार दमक 7 नम्बर वाडाको सहयोगमा 7 कक्षासम्म निशुल्क शिक्षा प्रदान गरिएको छ भने आगामी शैक्षिक सत्रदेखि विद्यालयलाई पूर्ण रूपमा निशुल्क बनाउने योजना रहेको छ। विद्यालयको यो प्रयासले स्थानीय समुदायका विपन्न परिवारलाई ठूलो सहयोग पुर्याएको छ भने विद्यार्थीहरूलाई शिक्षामा पहुँच सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।